वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले कर्णाली प्रदेशलाई विकासको राष्ट्रिय मूल प्रवाहमा सहभागी गराउने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा प्रेस सेन्टर सुर्खेतले शनिबार गरेको पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले पहिलो वर्ष नीति निर्माणमा जोड दिएको उल्लेख गर्दै यो वर्ष विकासको वर्ष हुने बताउनु भएको हो। आर्थिक विकास र संरचना निर्माण सरकारको प्राथमिकता भएकाले अब सबैतिर विकासले गति लिने उहाँको भनाइ छ।
अहिले यो पछिल्लो वर्ष दोस्रो वर्षको सुरुवातीसँगै को दोस्रो वर्षको यो पहिलो चौमासिकमा हामी अगाडि बढिराखेका छौँ। पहिलो चौमासिक सामान्यत तयारीकै चौमासिक रहने पनि गर्दछ। तर म पत्रकार मित्रहरू यहाँहरू सबैलाई के कुरामा एकदम विश्वास दिलाउन चाहन्छु भने यो आर्थिक वर्ष मुलुकको समृद्धिको निम्ति, मुलुकको आर्थिक विकासको निम्ति निकै महत्त्वपूर्ण हुनेछ र यो आर्थिक वर्षमा मुलुकमा आर्थिक सामाजिक विकासका दृष्टिले केही महत्त्वपूर्ण परिणामहरू पनि हासिल हुनेछन्।
बाढी पीडितको समस्या समाधानका सन्दर्भमा पत्रकारको जिज्ञासामा मन्त्री बस्नेतले बाढी पीडितको मात्र नभई समग्र भूमिहीनहरूको सवालमा नीति बनिसकेकाले समाधान छिट्टै हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो।
जहाँसम्म बाढी पीडितको मात्र होइन, अब भूमिहीनहरूको एकपटक सम्पूर्ण समस्याको समाधानको निम्ति सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। त्यो अनुसारको कानुन निर्माण पनि गरिसकेको छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माण गरिने प्रादेशिक एयरपोर्ट जमिनको कारण नरोकिने भन्दै यसको काम छिटै सञ्चालन गरिने उहाँको भनाइ छ। मन्त्री बस्नेतले मन्त्री परिषद हेरफेरको विषय बाहिर चर्चामा आए जस्तो नभएको बताउनुभयो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माण गरिने प्रादेशिक एयरपोर्ट जमिनको कारण नरोकिने भन्दै यसको काम छिट्टै सञ्चालन गरिने उहाँको भनाइ छ।